गजब हेर्नुहुन्न, डाले घाँस।
आउला नै मती नै के बुद्धि नै के हुँदो।
या गजब गर्नुभएको छ त क्या। अहिले त झन् फलफुलहरू किवी, सुन्तला यहाँबाट जोरजाम पारेर नेपालगञ्ज लगेर।
फलफुल त अलिअलि कता बज्यो, अलिअलि सिद्धियो क्या, फलफुल सिद्धिया हुने थियो।
हजुर।
अलि टाढा टाढा।
सिजनल व्यवसाय गर्नु पऱ्यो फ्वाजु।
हजुर।
फलफुल हुने बेला फलफुल, अरू पछि यसो जडीबुटीदेखि लिएर अरू यताउता क्या।
उयो गर्ने।
नेपालगञ्जतिर क्या माग्छ त्यही अनुसारको
आफ्नो चिना परिचय गाउँघरतिर अब
हुन्छ। बिस्तारै सुरु गर्नुभयो नि त यो पटक अब।
भयो बाँकी बाहिर बाहिर अलिक चिना परिचय भए चाहिँ जाने हुन्थ्यो, बाहिर बाहिर जान सकिएन यार, जाने भन्ने प्लान त हो, केही त्यत्तिकै अस्तव्यस्तमा छ यार जानु।
ल गर्नुहुन्छ, ठिकै छ, बिस्तारै हुने चिज हो क्या यता।
त्यही भएर यहाँ त काम हुन्छ भएर अलिक गाह्रो छ जितेको।
ज्वाइँ कहाँ हुनुहुन्छ नै?
हजुर।
ज्वाइँ।
हजुर।
ज्वाइँ के ज्वाइँ?
भाइ छोरो।
हजुर।
ऊ त 3 वर्ष हुन्थेन, अब यो साल पनि आउनु हुन्छ, यो वर्ष पनि आउनु। अर्को वर्ष नै।
नानी बस्दैन कि यहाँ? कहाँ बस्छ त?
काठमाडौँ।
ए।
सबै वहीँ उतै बस्ने खाने।
नन्द भाउजू सबै उतै बस्छन्?
हजुर।
ए, सानीको कहाँको तयारी थियो नै?
मेरो छोरीको तयारी नै यो चाहिँ वर्ष।
कि यो चाहिँ पर्छ नि।
हजुर।
कति वर्ष भयो अहिले?
अब थर्ड इयर हो, लास्ट हो।
ए, यो लास्ट सेमिस्टर होला।
हजुर। 3 वर्ष कोर्स हो, अहिले लास्ट हो।
है, पढाइ राम्रो छ भन्ने सुने हौँ।
पढाइ पनि ठिकै थियो, पढाइभन्दा पनि बढी खेलकुदमा हो उसको।
हो, खेलकुद नि।
अहिले खेलकुदलाई अब त्यत्तिकै राखेर पढाइमा गरे चाहिँ खेलकुद पनि थोरै थोरै छोड्नु त, खेलकुद पनि अलि।
खेलकुद त राम्रो छ अरे, त्यसको मेडल सेडल धेरै जित्या देखाउनुहुन्थ्यो क्या फुपूले।
अनि काठमाडौँ यहाँ कति छन्, 30-32वटा मेडल प्रमाणपत्र यहाँ गरेछन्। उति।
उता पनि खेल्दैछ।
उता पनि खेल्दैछ, उता 10-8वटा बनाएपछि क्या प्रमाणपत्र हो भने मेडल प्रमाणपत्र।
क्या हो त्यसको खास? भलिबल हो कि क्या खेल्छ?
हजुर।
भलिबल हो कि क्या हो त्यसले खेल्ने?
नै त्यसको के टेकाउनु हो, त्यस पछाडि रनिङहरू मार्चल आर्ट हुन्छ, त्यो भन्छ त्यो
ए। मार्सल आर्ट सम्बन्धी।
चिनी चिनी खेल्छ।
ए है।
टेकाउनु बसेको अलि हो।
ए।
अरू गाउँ छ यार भन त्यसलाई
नै ठिक छ।
अगाडि बढाउनु गाह्रो हुन्छ यार, रुपियाँ पैसा चाहिने, आफ्नो कमाइ धमाइ नै यार। यहाँ त साउन भदौ त्यस्तै साउनतिर अहिले बसेर मान्छे बिरामी भएर त अस्तिबाट त केही गर्न सक्दैन, आजभोलि भने बल्ल अलिअलि यता हिँडडुल गर्ने।
नै हुन्छ, गर्नुहुन्छ त। कहिले इन्डिया गइजानुहुन्छ, कहिले विदेश गइजानुहुन्छ, कहिले के गरिनुहुन्छ। कि हजुर, स्टोनको अपरेसन गर्नुभयो नि कि नै?
हजुर, के अरे हर्निया।
नै हर्नियाको।
हजुर। केही गरेर
ठिक छ, बिस्तारै हुन्छ, केही आत्तिनुहुन्न।
आजभोलि त अलि केही विशेष हुन्छ भइरहेको छ, अझै 1-2 महिना त लाग्छ क्या अलि।
पुरै हुन त राम्रो हुन त लाग्छ नि।
भाडा के अरे नगरिन फुपूलाई बोलाएँ उतै अपरेसन गर्ने भने फेरि पछाडि फेरि यहाँ आएर गएर नेपाल 10 रुपियाँ कोल पर्दैन।
ए है।
यो गरेर गाउँ छ कता जिन्दगी अलि जिनेको बाल्छ भने के गर्ने अलि अगाडि सबभन्दा मेन दिमागै यो अलिक बुद्धि दिमाग छैन क्या, के गर्ने भन्ने कुरा।
नै ठिक छ, यस्तै हो के, यस्तै हो। परिवार समेट्ने, अलिअलि यताउता कमाइ गर्ने कजाइ गर्ने भयो भने त भइगयो त। जाँड रक्सी खानुहुन्न, सबभन्दा त्यही ठुलो छ।
त यहाँ भातै खाने त गाह्रो भयो जाँड।
भात न मान्छेले भात छोडेर जाँड रक्सी खान लाग्छन् त, अनि त्यही त गडबड हुन्छ त। परिवारले खाउन् नखाउन् मतलब छैन, जहाँ गयो उहीँ खायो, उहीँ सुत्यो।
पहिला भात खाने उपाय गर्नु पाएपछि पछि त जाँड रक्सी खाने हुन्थ्यो त्यहाँ। भात खाँदा पनि जाँड रक्सी खाँदा पनि डबल
भात खाने सबै उपाय गरेपछि त मान्छे बाठ्यो भने किन जाँड रक्सी खाला?
डबल डबल नोकरी भयो क्या, सिङ्गलै खाने गाह्रो हुने
गर्नुहुन्न तपाईँले, थाहा छ, तपाईँले राम्रो गर्नुभएको छ अनि सबै व्यवस्था गर्नुभएको छ। बहिनीबट्टीहरूलाई सबैलाई गर्नुभएको छ, छोरा बाउहरू सबै ठाउँमा छन्, केही छैन, गजब छ।
नै।
बुढाबुढी सँगै बस्ने, सँगै यताउता गर्ने, त्यही ठुलो छ फ्वाजु।
बरु अब तल अब गएर धेरै प्रगति भएको छ भदा, त्यस पछाडि यता आफ्नो भाइ बत्तीलाई अरू छरछिमेकीलाई कहिले पनि छोड्नुहुन्न, टाढा बनाउनु भएको छैन। भदाको बरु राम्रो छ, भदालाई देखेपछि त मलाई त आफै केही भन्नै सक्दैन, भदाको दिमाग र बुद्धिले गर्दा त बरु भदाको राम्रो छ।
अलिअलि। ठिकै छ फ्वाजु, यसो न आफूले सही काम गर्ने हो, गलत गर्ने होइन, पछि आफ्नै ठाउँमा आउँछ क्या।
राम्रो छ। हजुर, हामी त यस्तै हो, नि के हुनु यहाँ त।
अरूको कुबोलो चिताउनुहुन्न, आफ्नै लाइनमा उ गर्ने, आफ्नै काम गर्ने, अरूले जेसुकै गरून् बाल मतलब त्यही हो फ्वाजु। पछि हुन्छ ठिक ठाउँमा सबै छोराछोरीहरू सबैले आफ्नै लाइन समाते भने त अनि भइगयो त।
छोराछोरी त अब आफै ज्यान आफै पालिने बाटो हामीलाई रुपियाँ माग्नेबाट टाढा भइगयो छोरो त, उल्टै अब हामीले माग्नुपर्छ।
हजुर। अँ।
यहाँ चाप परेपछि चाप परेपछि झन्डै 1-2 हजार भन्नुपर्छ।
अब चाहिँ नानीको एचए पनि भयो भने त अब उसको नामसाम निकालेर थाहै जागिर गर्न लाग्यो भने त अनि गजब भइगयो त।
छोरीलाई भने अब एक वर्ष छ, अब
त्यति दुई भाइ मात्रै हो नि फ्वाजु?
हजुर
बाठा हुनुहुन्छ तपाईँहरू, गरिहाल्नुहुन्छ।
दुई महिना मात्रै पनि अगाडि बढाउने त गाह्रो भयो।
नै ठिक छ फ्वाजु, राम्रो छ, केही मान्नु पर्दैन। आफूले आफूलाई कम आँक्ने होइन कहिले पनि क्या।
आफ्नो
जुन ठाउँमा छ कसैको केही सिप हुन्छ, कसैको केही सिप हुन्छ, कसैको केही दिमाग हुन्छ, हेर्ने सबै चौबिसै गुणले युक्त कोही हुँदैन, सबै सिप जाने कोही हुन्न। जे फिल्डमा भए पनि गलत नगर्ने, जाँड रक्सी नखाने, गाउँघरमा कसैसँग रिसिभी नगर्ने, कल झगडा नगर्ने गरे त त्यही त हो नि सबभन्दा ठुलो।
कल झगडा त के को लागि गर्ने त भला, के लिनु के दिनु थियो र
हो, जाँड रक्सी खायो भने त त्यसै गरिहाल्छ नि त नि। अहिले त्यो देउता कार्य हेर्नु न, हिजो कस्तो गर्थ्यो हिजो साँझ।
एउटा म त मस्ती आज 3-4 दिन कति भइगयो कि यहाँ मन्दिर आएर बस्न लाग्यो, चिसोले रुगा बोखा।
अब बिरामी भएपछि अब आफ्नै मान्छे।
यहाँ अस्ति अस्पताल गएँ त रातभरि बस्यौँ यहाँ, जाँगी त्यहाँ गौरो खान लाग्नु लाग्दैन। त्यही दिन त चिसो भएछ, चिसो भएर अस्पताल गएँ, नगर हस्पिटल गएर औषधि खाएर है। हिजो साँझ राति भरालाई जाउँ भन्नु पनि सकेन, बस्न बस्नु उनीहरूलाई काउले बाउले गर्छन् बगल कुराकानी त के गर्दा नि कसलाई त्यस्तो
अलिअलि बस्नेसम्म बस्यो फ्वाजु, उनीहरू काउले बाउले गर्न लाग्यो, म त नसुन्याइने गरेर ढलिएँ। हजुर, पछितिर आउँला, साँझतिर ज्वाइँ, अहिले यहाँ एकछिन बस्ने होला, साँझतिर आउँला ज्वाइँ। जाउँला कता, अहिले सँगै जाउँला, अब यहाँ खानापिना
भात तातो ताजा भइगयो क्या अब भात
बनाउला खान।
भात त बिहान 4 बजे पकायो, पाइको अब
त्यही त क्या ताजा भात खाइरह।
खाने मात्रै छ बाँकी। अरू लागि अरू केही टेन्सन मान्नु भएन।
अझ
बरु गइजाउँ त्यहाँ खाना खाउँ।
राम्रोसँग भग्रिया होइन।
नै पर्दैन ज्वाइँ, पछि बरु पछि जाउँला, पछि माइतीतिर पनि आउनु छ क्या, त्यही बेला अलि लामो बसाइ हुनेछ। अहिले चाहिँ म अलि हतारमा छु, भोलि बिहान गइजानु पर्ला।
त्यो के बाइकमा भएर आयो,
नै बाइक त यो जारामा सकिन्न भनेर ल्याइन, गाडीमै आयौँ। धुलो धुइरो त्यस्तै उड्ने हेर्ने, त्यहाँबाट जाडाले बिरामी भइजान्छ क्या, चिसो अचम्म
धुलो कस्तो के छ?
5 मिनट बस्यो सट्ट नि भोलि बिहान आइरहेको त।
हुन्छ। अल्लै गयो भने बासा जाउँला, त्यहीँबाट तल झरेर नि।
आउनु सक्नु
हजुर हजुर, गाउँतिर आउने भने त अटो लाग्दैन गाउँतिर।
तल झऱ्यो नि। गाउँ गाडी आउँछ नि, गाडी अहिले त गाडीमा सँगै मजासित उहाँ खलङ्गा जाने गाडीमा त्यो सट्ट चढ्यो, खलङ्गा फेरि दाङ जाने बसमा नि सट्ट गयो गयो। त्यही हो।
हुन्छ ज्वाइँ।
दुःखको कुराहरू अब के गर्नु अब।